बंगलादेशमा प्रधानमन्त्री शेख हसिनाले देशै छोड्ने स्थिति आएपछि दक्षिण एसियाका सबै देशको सुरक्षा चासो बढेको छ। त्यसमा पनि बंगलादेशसँग सीमा जोडिएको भारत र करिब 27 किलोमिटरको दूरीमा रहेको नेपालले थप सतर्कता अपनाउनु पर्ने भएको हो। भारतले आफ्नो तर्फबाट बंगलादेशको सीमा क्षेत्रमा बोर्डर सुरक्षा फोर्सको परिचालन थप बलियो बनाएको छ भने नेपालले पनि कोशी र मध्य प्रदेशका सीमा नाकामा सशस्त्र प्रहरी बलको तैनाथी बढाएको हो। बंगलादेशमा विकसित आन्दोलनबाट त्रसित भएकाहरू विस्थापित हुन सक्ने आकलन नेपाली सुरक्षा निकायहरूको छ। त्यही कारण विस्थापित बंगलादेशीहरू सुरक्षित स्थानका लागि भारत हुँदै नेपाल आउने बाटो रोज्न सक्ने भन्दै सुरक्षा निगरानी बढाइएको हो। बंगलादेशबाट नेपाल आउन सिलगढी करिडोरको रुटबाट 27 किलोमिटरको मात्रै दूरी छ। तर भारतले बंगलादेशको सीमा क्षेत्रमा सुरक्षा कडा बनाएकाले नेपाललाई केही सहज भएको छ। त्यति हुँदा पनि खुला सिमानाको दुरुपयोग हुन सक्ने जोखिम कम छैन। त्यही बाटो हुँदै भुटानी र म्यानमारका रोहिङ्गा नेपाल आएको विगत छ। खुला सिमानाकै कारण सन् 2014 देखि नेपाल आएका रोहिङ्गा सबैभन्दा पहिला बंगलादेश नै विस्थापित भएका थिए। बंगलादेशमा रोहिङ्गाको क्याम्प नै राखिएको छ। काठमाडौँको कपन क्षेत्रमा मात्रै रोहिङ्गाको सङ्ख्या 192 भन्दा बढी पुगिसकेको छ। विभिन्न स्थानमा छरिएर बसेका कम्तीमा पनि 380 रोहिङ्गा नेपालमा रहेको तथ्याङ्क देखिन्छ। तर उनीहरू कहिलेसम्म नेपालमा बस्छन् यकिन छैन। पछिल्लो समय अफगानिस्तानका तालिबानले सत्ता हातमा लिएपछि त्यहाँबाट विस्थापित केहीले नेपाललाई नै रोजेका थिए। 10 जना अफगानी नेपाल आइपुगेका थिए। त्यसो त विगतमा भुटानबाट विस्थापितहरूले नेपाल नै रोजेपछि अहिले पनि उनीहरूको पूर्ण व्यवस्थापन सकिएको छैन। सन् 1990मा भुटानले आफ्नो पहिचान जोगाउन भन्दै भुटानी परम्परा मान्ने बाहेकका नेपाली भाषीहरू लखेटिएपछि भारत आए। तर भारतले आफ्नो देशमा राखेन र ट्रकमा राखेर भुटानीलाई झापाको मेची पुलमा ल्याइदिएपछि शरण खोज्दै नेपाल प्रवेश गरेको इतिहास छ। दात्रो निकायहरूसँगको समन्वयमा 5वटा क्याम्पमा राखिएका भुटानीको आधिकारिक गणना सन् 2006 र 7मा मात्रै गरिएको थियो, जतिबेला 1,13,428 जना भुटानी शरणार्थी गणना भएको युएनएचसीआरको तथ्याङ्कले देखाएको थियो। तीमध्ये अधिकांश तेस्रो देश गएका छन् भने करिब 6,500 अहिले पनि नेपालमै छन्। तर विगतका घटनाले पनि नेपालको खुला सिमानालाई तेस्रो देशको द्वन्द्व र आन्दोलनबाट विस्थापित भएकाहरूले नेपाल नै रोज्ने गरेको देखाउँछ, जुन नेपालको आन्तरिक सुरक्षाका लागि सधैँ जोखिम बनिरहेको छ। त्यसैले यसपटक बंगलादेशको घटनापछि गलत समूहले नेपालको सीमा दुरुपयोग गर्न सक्नेतर्फ बेलैमा सचेत हुन जरुरी छ। साथै यसअघि जस्तो शरणार्थीका रूपमा नेपाललाई विदेशीको आश्रयस्थल बन्न नदिन सरकारले कूटनीतिक रूपमा पनि छिमेकीसँग उत्तिकै बलियो र सचेत संवाद गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।